हैरान पार्नु भएन। निर्वाचनबाट भाग्दैन, निर्वाचन सम्पन्न गर्छ, तिथि मिति टक्क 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 संविधान अनुसार गर्छ, संविधानलाई नाङ्दैन, संविधानलाई भाँडो हाल्दैन। किन संविधानको विरोधिता हामीले देखेका छौँ नि, यो संविधानको विरोध कसले गरेका छ भनेर। त्यसो भएको हुनाले अहिले संविधान ठुलो कि ऐन ठुलो भन्ने प्रश्न उठ्यामा हामीले भन्यौँ संविधान ठुलो। ल,
तर संविधानमा भएका धेरै त्रुटिहरू पनि देखिएका छन्, बाजिएका छन्, यसलाई के भन्नुहुन्छ? त्यसो भए संविधानमा जे लेखिएको न रस दीर्घ नकाटिकन जे आयो त्यो ठिकै, सबै ठिकै हो भन्ठान्नुभएको हो?
यसो छ, संविधानमा धेरै कुरा अप्ठ्यारो पर्ने कुरा छैन। तपाईहरुलाई जे जे बाहिर संविधान विरोधीले खतम छ नि, बाई मात्र हुनुपर्ने, तर्कुले भएछ, तर्कुले हुनुपर्ने, कान्दानी भएछ भनेर भन्छ अब यहाँ। त्यस्तो खास केही छैन। अलिअलि काहीँ त्यस्तो गडबड देखियो कतै भने त्यो सर्वोच्चले नि व्याख्या गर्छ, हामीले पनि सकारात्मक व्याख्या गरेर अगाडि बढ्छौँ। त्यसकारण संविधान गलत छैन। संविधान बनाउँदा हामी थियौँ नि, शेरबहादुरजी नि हुनुहुन्थ्यो, म पनि थिएँ, कार्यदलमै थियौँ, मजाले छलफल गरेर किन लेख्या त्यो थाहा छ? त्यो कार्यकाल समाप्त भएपछि चुनाव गर्नुपर्छ भने किन लेख्या? चुनावमा एक थरी चाहिँ चुनावमा वडाको अध्यक्ष हुन्छ नि, वडाको अध्यक्ष चाहिँ के गरेर बस्छ? मोटर चढेर तलब र भत्ता खाएर छि छि गर्दै चुनाव लड्ने। पल्लो घरको बिचरो रामे चाहिँ वडा अध्यक्षको उम्मेदवार उसँगै हुने सोधिया, ऊ चाहिँ लाख लाख चप्पल पड्काएर लड्न, चुनाव लड्न पर्ने। यस्तो गर्न पाइन्न। जम्मै जनता एकनास हुनुपर्छ, एकनास सर्वसाधारण भएर चुनाव लड्नुपर्छ। किनकि यो केन्द्र जस्तो होइन। शेरबहादुर देउवाज्यू अहिले मोटर चढेर हिँडेर शेरबहादुर तामाङज्यूलाई उहाँ चाहिँ के अरे केही असर पर्दैन, तर वडामा असर पर्छ, वडामा असर पर्छ। वडाको रामे चाहिँ गाडी चढेर हिँड्ने, तलब भत्ता खाएर हिँड्ने, फुर्ती सुर्ती लाएर तल सिफारिस दिउँ कि नदिउँ भन्दै हिँड्ने। अर्को चाहिँ बिचरा सर्वसाधारण चुनाव लड्न यस कारणले हुँदैन भनेर संविधानमा छलफल गरेर बनायो, पछि जालसाजी गरेर ऐन बनाए। त्यो जालसाजी पनि मैले बयान गर्नुपर्दा रेकर्ड पल्टाएर हेरियोस्, मै थिएँ त्यो आनन्द ढुङ्गाना सहितको हुनुहुन्थ्यो स्थानीय सरकार सञ्चालन ऐनमा। यसमा हामीले प्रश्न उठाएका थियौँ। हाम्रो पार्टी माओवादी यत्रो थियो त्यो बेला, सानो थियो, कङ्ग्रेसका चाहिँ अधिकांश मान्छे र एमाले झ्याप्पै मिलेपछि बहुमत भइगयो, डन डन पास गरे हुन्छ हुन्छ भने त्यसो भए हो कुरा। भएको यति हो। भर्खर मान्यजीले भन्नुभयो मलाई, उहाँले के भन्नुभयो भने नगरसभा र स्थानीय तह वा गाउँसभा र स्थानीय तह भने फरक कुरा हो। त्यसकारणले चाहिँ नि यो 225 धारा चाहिँ नगरसभा गाउँसभाको कुरा हो, स्थानीय तहको कुरा होइन, यसरी बुझ्नुपर्छ भन्नुभयो। मेरो चाहिँ उहाँलाई आग्रह के छ भने गाउँसभा र नगरसभा भनेको 216 222 धारातिर गएर हेर्नुहोस् त, त्यहाँ को को हुन्छन्? त्यहाँ अध्यक्ष हुन्छ कि हुँदैन? त्यहाँ नगर प्रमुख हुन्छ कि हुँदैन? को हो त गाउँसभा भने? हो, तिनीहरूको कार्यकाल 5 वर्षको हुन्छ। तिनीहरूको कार्यकाल गणना कहिले गर्ने? निर्वाचन भएको मितिले गर्ने। कहाँ लेखाएको छ? संविधानमा लेखाएको छ। निर्वाचन भएको मितिले 5 वर्ष गणना गर्ने पनि संविधानमै लेखाएको छ। कार्यकाल समाप्त भएको मितिले 6 महिनाभित्र चुनाव सम्पन्न गर्नुपर्छ भनेर पनि संविधानमै लेखाएको छ। अहिले लाल लागेर आफ्नो गल्ती त्यो बेला ऐन बनाउँदाखेरि बेकुबी गरेर कुलो खन्न गएर, झोलुङ्गे पुल हाल्न गएर, त्यो कानुन बनाउने बेला भागेर नआएर कोरम नपुगेर हैरानी पारेर लौ आजै पास गर्नुपर्छ भनेर पास गरेको कानुन भएको हुनाले लाज भयो। लाज भएपछि बाजिया छैन, बाजिया छैन, उस्तै छ भने। अब नम्बर उहाँले अर्को पनि म कुरा बताउँछु। नगरसभा र गाउँसभामा त दलित हुन्छ, अल्पसङ्ख्यक हुन्छ, 4 जना चाहिँ निर्वाचित हुन्छन्, त्यो पछि गरिन्छ, त्यसलाई 6 महिना भने हो भनेर गलत अर्थ लाउने वरिष्ठ अधिवक्ताहरू छन्। त्यो गलत कुरा हो। तपाईँ निर्वाचन वा अल्पसंख्यकको निर्वाचन या चाहिँ वडाबाट निर्वाचित भएर आउने चारजना, वडा वडाबाट आउने चारजना सदस्यको निर्वाचन 15 दिनभित्र गर्नुपर्ने छ भनेर लेखेको छ। अब कहाँको 6 महिना? 6 महिना त पुरा चिजलाई भन्यो, तिनीहरूको काम त 15 दिनभित्र गर्नुपर्छ भनेर किताबै गरेको छ। त्यस कारणले बाजिएको हो। अब बाजियो भने के गर्ने? बाजियो कानुन भने के गर्ने? आज आएर थाहा पाउने, उहिले थाहा पाउनु पर्दैन। यो दोस्रो चुनाव हो, हामी सबैलाई थाहा छ नि, यो दोस्रो चुनाव हो। पहिलो चुनावमा पदावधिको गणना हुँदैन, किन पद सुरु नै भएको हुँदैन। अहिले नै हो यसको वाद विवाद हुने। यो दोस्रो चुनाव भएको हुनाले पदावधिको गणना यही पटक हुने भयो। त्यस कारणले यही पटक पदावधिको गणना हुने भएको हुनाले यही पटक कानुनको र संविधानको व्याख्या हुन थाल्यो। त्यस कारणले यो सामान्य कुरा हो। तेस्रो चौथो कुरा चाहिँ के हो त भन्दा, अब हामीले यसरी कानुन र संविधान, ऐन र संविधान बाझ्या रहेछ भने, ऐन र संविधान बाझ्या रहेछ भने सरकारले चोलार बस्ने कि सच्याउने? अदालतमा त मुद्दा पर्यो भने मात्रै अदालतले अल्ट्रा भायर गर्छ। मुद्दा परेन भने सरकारले थाहा पाएपछि, सरकारमा जानकारी आएपछि, सरकारलाई पत्रकारले भनेपछि, सरकारलाई जनताले भनेपछि, सरकारलाई सांसदले भनेपछि, सरकारलाई कानुन व्यवसायी वकिल कानुनविदहरूले भनिसकेपछि के गर्नु पर्यो? सरकारले सच्याउनु पर्यो, संविधानसँग बाझिएको कानुन मिलाउनु पर्यो। किन मिलाउनु पर्ने? संविधानको धारा 1 मा लेखेको छ संविधानसँग बाझिएका कानुन अमान्य हुन्छ भनेर लेखेको छ। त्यस कारणले त्यस्तो अमान्य हुने कानुन राख्नु हुँदैन, त्यसैले संशोधन गर्नु पर्यो भने संशोधन गर्नु पर्ने कारण संविधानसँग बाझिएको ऐन राखिराख्नु भएन, अब त्यसलाई संशोधन गर्नु पर्यो। अब अर्को कुरा आयो, यो चाहिँ पोलिटिकल कुरा हेर्नुहोस्, राजनीतिक कुरा कानुनसँग सम्बन्धित। निर्वाचन चाहिँ नि देखि भाग्ने, निर्वाचन नगराउने, यो निर्वाचन नगर्न षड्यन्त्र गर्ने इत्यादि कुरा चाहिँ यो राजनीतिक कुरा, आरोप प्रत्यारोपको कुरा। एमाले अरू पार्टीलाई आरोप प्रत्यारोप लाउँछ, अरू पार्टीले एमालेलाई आरोप प्रत्यारोप लाउँछ। यिनीहरूका कुरा मिल्यो भने त एउटै पार्टी हुन्थ्यो नि, कुरा नमिलेर त बेग्लै बेग्लै पार्टी भयो नि। काङ्ग्रेस बेग्लै भएको, माओवादी केन्द्र बेग्लै भएको, एमाले बेग्लै भएको, कारण के? यिनीहरूका कुरा नमिलेर पार्टी बेग्ला बेग्लै भयो। यति कुरालाई पनि आरोप प्रत्यारोपको कुरालाई छोडिदिएर सरकार चाहिँ के हो? साझा हो। सरकार नेपालको हो, नेपाल सरकार हो, चाहे त्यहाँ जोसुकै मान्छे बसोस्। त्यसकारण सरकारले अब संसदमा लगेर कानुन संशोधन गर्नुपर्ने छ, कानुन संशोधन गरेर यसलाई ट्र्याकमा ल्याउनु पर्ने छ। अब आयो निर्वाचनको तिथिमिति कहिले हुन्छ भनेर भन्दा अघि म शेरबहादुरजीले भनेको कुरामा सहमत एउटा कुरामा छु। राजनीतिक दलले तोकेको मितिमा निर्वाचन हुँदैन, ओलीजीको हुटुटीमा निर्वाचन हुँदैन, अरू नेताको हुटुटीमा पनि निर्वाचन हुँदैन। सरकारले वा जोसुकैले निर्वाचन संविधान अनुसार हुन्छ। उहाँहरू त 2.5 वर्षमै निर्वाचन गर्नु पर्यो, जनप्रतिनिधि सभाको प्रतिनिधि सभाको भने होइन, मानेन नि, भएन नि। त्यस्तै चाहिँ अहिले पनि उहाँहरूले चाहिँ वैशाखमै गर्नु पर्यो भनेर वैशाखमै हुन्छ, म्याद सकिनु परेन। म्याद सकिएको मितिले 6 महिनाभित्र भने भोलिपल्ट गरे भइगयो नि। त्यस कारणले असारमा पनि चुनाव भएको छ पहिला, असौजमा पनि चुनाव भएको छ पहिला। असौजमा चुनाव भए मान्छे म्याद कहिले सिद्धिन्छ भन्दा हामीले ऐन बनायौँ नि भन्ने। ऐनले 5 वर्ष के संविधानले प्रतिनिधि नगर प्रमुखको पदावधि 5 वर्षको हुनेछ भनेर संविधानले लेख्यो। अब ऐन बनाएर तिम्रो 4.5 वर्षमा 4 वर्ष 5 महिना हुनेछ भनेर हामीले ऐन बनाइदियौँ। अब यो ऐन मान्नुपर्छ भनेको कुरा ठिक हो? संसारको कुन जुरिस्प्रुडेन्स हो, संसारको कुन विधिशास्त्र हो त्यो कि संविधानले दिएको अधिकार ऐनले कटौती गर्न पाइन्छ? संविधानले प्रत्याभूत गरेको अधिकार चाहिँ नियमावलीले कटौती गर्न पाइन्छ? त्यस कारण पाइन्न। यसो भएको हुनाले अब चुनाव चाहिँ नि कसले निर्णय गर्छ? निर्वाचन आयोगसँग परामर्श हुन्छ। त्यो परामर्शपछि मात्रै नेपाल सरकारले निर्णय गर्छ, त्यो कुरा सत्य हो।
चुनाव हुन्छ कि हुँदैन? जस्तो
किन चुनाव नहुने भन्ने त प्रश्नै छैन।
उहाँले भन्नु चुनाव गर्दैन सरकारले भन्नु।
चुनाव यो चाहिँ फेरि आफूले जे गरिआएको थियो 2.5 वर्षमा प्रतिनिधि सभा विघटन गरेर अनि संवैधानिक अङ्गहरू एकलौटी पारेर अनि त्यसपछि चाहिँ नि गणतन्त्र नेपाल, सङ्घीय गणतन्त्र नेपालको नाउँ हटाइदिएर अन्तर्राष्ट्रिय जगतमा तिथि मिति टक्क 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 संविधान अनुसार गर्छ। संविधानलाई नाङ्दैन, संविधानलाई भाँडो हाल्दैन। किन संविधानको विरोधिता हामीले देखेका छौँ नि, यो संविधानको विरोध कसले गरेका छ भनेर। त्यसो भएको हुनाले अहिले संविधान ठुलो कि ऐन ठुलो भन्ने प्रश्न उठ्यामा हामीले भन्यौँ संविधान ठुलो। ल,
तर संविधानमा भएका धेरै त्रुटिहरू पनि देखिएका छन्, बाजिएका छन्, यसलाई के भन्नुहुन्छ? त्यसो भए संविधानमा जे लेखिएको न रस दीर्घ नकाटिकन जे आयो त्यो ठिक, सबै ठिकै हो भन्न ठान्नुभएको हो?
यसो छ, संविधानमा धेरै कुरा अप्ठ्यारो पर्ने कुरा छैन। तपाईहरुलाई जे जे बाहिर संविधान विरोधीले खतम छ नि, बाई मात्र हुनुपर्ने, तर्कुले भएछ, तर्कुले हुनुपर्ने, कान्दानी भएछ भनेर भन्छ अब यहाँ। त्यस्तो खास केही छैन। अलिअलि काहीँ त्यस्तो गडबड देखियो कतै भने त्यो सर्वोच्चले नि व्याख्या गर्छ, हामीले पनि सकारात्मक व्याख्या गरेर अगाडि बढ्छौँ। त्यस कारण संविधान गलत छैन। संविधान बनाउँदा हामी थियौँ नि, शेरबहादुरजी नि हुनुहुन्थ्यो, म पनि थिएँ, कार्यदलमै थियौँ। मजाले छलफल गरेर किन लेख्या त्यो थाहा छ? त्यो कार्यकाल समाप्त भएपछि चुनाव गर्नुपर्छ भने किन लेख्या? चुनावमा एक थरी चाहिँ चुनावमा वडाको अध्यक्ष हुन्छ नि, वडाको अध्यक्ष चाहिँ के गरेर बस्छ? मोटर चढेर तलब र भत्ता खाएर छि छि गर्दै चुनाव लड्ने। पल्लो घरको बिचरो रामे चाहिँ वडा अध्यक्षको उम्मेदवार उसँगै हुने सोधिया, ऊ चाहिँ लाख लाख चप्पल पड्काएर लड्न, चुनाव लड्न पर्ने। यस्तो गर्न पाइन्न। जम्मै जनता एकनास हुनुपर्छ, एकनास सर्वसाधारण भएर चुनाव लड्नुपर्छ। किनकि यो केन्द्र जस्तो होइन। शेरबहादुर देउवाज्यू अहिले मोटर चढेर हिँडेर शेरबहादुर तामाङज्यूलाई उहाँ चाहिँ के अरे केही असर पर्दैन, तर वडामा असर पर्छ, वडामा असर पर्छ। वडाको रामे चाहिँ गाडी चढेर हिँड्ने, तलब भत्ता खाएर हिँड्ने, फुर्ती सुर्ती लाएर तल सिफारिस दिउँ कि नदिउँ भन्दै हिँड्ने, अर्को चाहिँ बिचरा सर्वसाधारण चुनाव लड्न यस कारणले हुँदैन भनेर संविधानमा छलफल गरेर बनायो, पछि जालसाजी गरेर ऐन बनाए। त्यो जालसाजी पनि मैले बयान गर्नुपर्दा रेकर्ड पल्टाएर हेरियोस्, मै थिएँ त्यो आनन्द ढुङ्गाना सहितको हुनुहुन्थ्यो स्थानीय सरकार सञ्चालन ऐनमा। यसमा हामीले प्रश्न उठाएका थियौँ। हाम्रो पार्टी माओवादी यत्रो थियो त्यो बेला, सानो थियो। कङ्ग्रेसका चाहिँ अधिकांश मान्छेहरू एमाले झ्याप्पै मिलेपछि बहुमत भइगयो, डन डन पास गरे हुन्छ हुन्छ भने त्यसो भए हो कुरा भएको यति हो। यो कुरालाई अहिले चाहिँ नि गडबड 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 गरेर हैरान पार्नु भएन। त्यसकारण मेरो विनम्र अनुरोध छ, जेठ महिनाभित्रैमा चुनाव गर्ने भनेर गठबन्धनको पार्टीहरूले के गरेका छ, वैशाखमा गर्नुपर्छ भनेर एमाले कराइराखेका छ। अब नेपाल सरकारले उपयुक्त यही समयतिरै निर्वाचनको मिति तिथि घोषणा गर्छ, ड्याममा चुनाव लड्ने अनि कसको जनमत कति रहेछ हेर्ने।
त्यसो पाँच दलले गठबन्धन एक भएर जान्छ निर्वाचनमा, साझा उम्मेदवार तय गर्छ।
त्यो धेरै सम्भावना छ, धेरै सम्भावना छ। मैले भन्न सक्दिनँ, म आधिकारिक मान्छे होइन, गठबन्धनको निर्णायक मान्छे म होइन, त्यस कारणले मैले भन्न सक्ने त भएन। मलाई विश्वास छ गठबन्धन निर्वाचनसम्म यथावत रूपमा जान्छ। यही नजाओस् भनेर यो गडबड एमाले गरिरहेको हो। उसलाई परे यति हो। यो संविधान यताउति केही छैन कुरा
भनेपछि एक पाखामा एमाले रहने भयो, एक पाखामा पाँच दल रहेर।
होइन। पाँच दल पाखा शाखा छैन, आफ्नो आफ्नो उम्मेदवार उठाउँछौ नि। माओवादीले पनि आफ्नो उम्मेदवार उठाउँछ, काङ्ग्रेसले पनि आफ्नो उम्मेदवार उठाउँछ, समाजवादीले आफ्नो उम्मेदवार उठाउँछ, एमाले आफ्नो उम्मेदवार उठाउँछ। उम्मेदवार उठाउँछन्, जित्ने कुरा त मैले भन्न सक्दिनँ, त्यो तपाईँले भोट हाल्ने हो क्यारे, कसलाई धेरै भोट पाउँछ उसले जित्छ।
Thank you so much Ramnarayan Biradiji, thank you.